फोन आएको छैन अहिलेसम्म, एकचोटि फोन आएको छैन। छोरा यत्रो भइसक्यो, अहिले 16 वर्ष भइसक्यो, 11 वर्षदेखिको सम्पर्कविहीन भएको छोरा यत्रो भएपछि एक कल फोन नगर्नु भनेको अब के हो थाहा भएन। कसैले मारेर फाल्यो या अपहरण गर्यो, बन्दी गर्यो, यो कुरो मलाई थाहा भएन।
50 वर्षको उमेरमा आफ्नो श्रीमती खोज्दै सुनसरी घर भई हाल काठमाडौँको स्वयम्भूमा बस्दै आइरहेका 50 वर्षे सेतुलाल तामाङ विगत 6 वर्षदेखि हराइरहेकी आफ्नी श्रीमती सबिना तामाङ खोजिदिनका लागि हाम्रो कार्यालयसम्म छोरासहित लिएर आउनुभएको छ।
कहाँ छ, के छ, के गर्दैछ, अब छोराछोरी यत्रो ठुलो भइसक्यो, आमाको माया लाग्छ नै।
सन् 2001 देखि विभिन्न देशहरूमा रोजगारीमा रहँदा उहाँले काठमाडौँको विभिन्न 4 ठाउँमा गरी 7 करोड बराबरको जग्गा जमिन जोडेका थिए।
मलेसियाबाट आएर एक ठाउँ, अनि दुबई पुगेपछि फेरि अर्को 4 ठाउँमा थियो जग्गा जम्मा।
सन् 2016मा अफगानिस्तानबाट फर्केर उनले काठमाडौँको स्वयम्भूमा सानो व्यापार व्यवसाय पार्टनरमा खोलेका थिए।
काठमाडौँ स्वयम्भू बिजेश्वरीमा सानो क्याफे खोलेर सञ्चालन गरिरहेको थिएँ। सानो चिया पसल क्याफेहरू अब विदेशी पर्यटकहरूलाई, यहीँ हाम्रै अब लोकलहरूलाई सर्भिस दिइरहेको थिएँ। त्यहीँबाट चाहिँ 2075 सालबाट चाहिँ सबिना तामाङ अहिले सम्पर्क नभएको 6 वर्ष भइसक्यो।
उनी त्यही व्यवसायमै रहँदा उनीमाथि अपरिचित समूहले 15 लाख बराबरको किर्ते चेक बाउन्सको मुद्दामा 35 दिन हिरासतसम्म पुर्याए। त्यसपछि 2075 साल भदौ 5 गते बिहान करिब 8 बजेको समयमा उनकी श्रीमती सबिना तामाङ उक्त पसलबाटै सम्पर्कविहीन भइन्।
सबिना तामाङ कहाँ छ, के छ, कसो छ, मलाई केही पनि थाहा भएन।
त्यसको 3 वर्षपछि 2078 सालमा काठमाडौँ जिल्ला अदालतमा श्रीमती सबिना तामाङको नामबाट 95 लाख चेक अनादर मुद्दाको म्यादपत्र फेरि उहाँमाथि नै।
त्यो चाहिँ सबिना तामाङकै नामको चेक रहेछ।
कति सालमा हो त्यो?
सबिना तामाङ 75 सालमा हराएको, 77 78मा आएर चेक अनादर मुद्दाको पत्र जिल्ला अदालतबाट मेरोमा आएको, मैले त्यहाँबाट थाहा पाएको।
2080 सालमा गोरखापत्रमा उनले श्रीमती सबिना तामाङ हराएको सूचना पनि प्रकाशन गरे। त्यसपछि पनि उनी सम्पर्कमा आइनन्। प्रहरी प्रशासनमा पनि उनले पटक पटक उजुरी गरेका थिए, त्यहाँबाट पनि कुनै सम्पर्क भएन। हाल उहाँ आफ्नो छोराछोरीसँगै बस्दै आइरहेका छन्।
तिमी फर्केर आऊ, सम्पर्कमा आऊ, सबैजना चिन्ता छ, हाम्रो परिवार सबैजना चिन्तित हुनुहुन्छ, बुहारी कहाँ छ, सम्पर्कमा आयो आएन भनेर आमाले पनि खोजिरहेछ, दाजुभाइले पनि सोधिरहेछ।
तामाङले बताए अनुसार 4 ठाउँमा रहेको उक्त जग्गामध्ये 3वटा ठाउँको जग्गा अन्य व्यक्तिको नाममा देखिएको छ भने एक ठाउँको जग्गा मात्रै श्रीमती सबिना तामाङको नाममा रहेको छ।
त्यो 3 ठाउँको जग्गा चाहिँ अब बेचेको देखियो, अर्को व्यक्तिको नाममा देखियो,
ए, श्रीमतीले पनि बेचिसकेको देखियो।
बेचिसकेको देखियो। कसरी बेच्यो, कसरी लियो, मालपोतबाट कसरी पास भयो भने मलाई नै थाहा भएन। अचम्म चाहिँ यो छ।
बाँकी पुरा भिडियो विस्तृतमा हेर्नुहोस्। स्वागत गरे दाजु, नमस्कार।
नमस्कार हजुर, म चाहिँ सेतुलाल तामाङ, मेरो घर सुनसरी 12-5 वडा नम्बर 4 बर कालाबन्जर। हजुर,
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 50 वर्षको भएँ।
50 वर्षको यो उमेरमा श्रीमती खोज्नको लागि तपाईँ हिँड्नु परेको छ है।
हजुर हजुर, धेरै दुःख पाइसकेँ हजुर मैले।
अनि भाइको नाम?
मेरो नाम अतिश तामाङ।
घर सुनसरी नै है तपाईँको बाबा होइन? अनि के छ दाइ, तपाईँको श्रीमती चाहिँ कहिले हराउनु भयो, उहाँको नाम भनिदिनुहोस्, कति वर्षको हुनुभयो र कसरी चाहिँ तपाईँहरूको विवाह भएको थियो?
मेरो 2064 सालमा म बिहे भएको हो, काठमाडौँ स्वयम्भूमै भएको हो। घर मेरो श्रीमतीको घर पनि धरानै सुनसरी नै हो। अब ऊ चाहिँ आज
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
2075 सालबाट सम्पर्कविहीन भएर बेपत्ता भइरहेछ
भनेपछि श्रीमतीको नाम चाहिँ के हो?
सबिना तामाङ।
सबिना तामाङ।
हजुर, उसलाई अब गाउँतिर पनि अब पहिला पहिला सानोमा कुमारी भनेर भन्दो रहेछ, अहिले चाहिँ सबिना तामाङ भनेर राखेको छ नागरिकतामा चाहिँ।
2075 सालमा श्रीमती कसरी चाहिँ बेपत्ता हुनुभयो र तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो श्रीमती बेपत्ता हुँदाखेरि?
म 2014मा चाहिँ म अफगानिस्तानबाट नेपाल आइसकेको थिएँ। अनि 2015मा भूकम्प आयो। 16बाट चाहिँ मैले भूकम्प पछाडि चाहिँ एउटा केही व्यवसाय गरेर त बाँच्नु पऱ्यो, छोराछोरीलाई पाल्नै पऱ्यो, हुर्काउनै पऱ्यो, पढाउनै पऱ्यो। अब जीवन त सङ्घर्षमै छ, ठिकै छ। परिवारसँग बसेर आफ्नो श्रीमती, बच्चा, छोराछोरीलाई पढाइ लेखाइ सबै कुरो आफ्नो सक्षम बनाउने विचारले म पनि एउटा सानो व्यवसाय गरेर काठमाडौँ स्वयम्भू विजेश्वरीमा सानो क्याफे खोलेर सञ्चालन गरिरहेको थिएँ। सानो चिया पसल, क्याफेहरू अब विदेशी पर्यटकहरूलाई यहीँ हाम्रै अब लोकलहरूलाई सर्भिस दिइरहेको थिएँ। त्यहीँबाट चाहिँ 2075 सालबाट चाहिँ सबिना तामाङ अहिले सम्पर्क नभएको 6 वर्ष भइसक्यो।
तपाईँ क्याफेमा हुनुहुन्थ्यो अनि जुन तपाईँको श्रीमती चाहिँ कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
मैले नचिनेको त्यो चाहिँ 81 कस्तो खालको घटना भयो भने त्यो 2075 साल 5 महिना 5 गतेको दिन चाहिँ बिहानै कारोबार गरेको छ कोही व्यक्तिसँग। उहाँले चाहिँ मेरो चेक लिएर आयो। चेक लिएर आएपछि तपाईँले सही गरेको हो भनेर चाहिँ मलाई सोद्धाखेरि मैले भने मैले सही गरेको होइन।
कसले सोधेको तपाईँलाई?
त्यो नचिनेको व्यक्ति 3 जना आएको थियो। मैले चिन्दा पनि चिनेको थिइनँ, त्योभन्दा पहिला मैले भेटेको पनि थिइनँ। अब सबिना तामाङ र त्यो व्यक्तिहरूले कसरी कारोबार गर्यो मलाई थाहा थिएन। अनि मलाई चेकमा चाहिँ अब तपाईँको यो चेक हो भनेर भनेपछि मैले चाहिँ भने हो मेरो यो चेक जोइन खाता हो, जोइन एकाउन्ट।
ए श्रीमती हराइसकेपछि चाहिँ तपाईँको चेक चाहिँ कोही अपरिचित व्यक्तिले तपाईँ भएको ठाउँमा त्यो चेक लिएर आए?
हजुर हजुर, होइन, श्रीमती थियो जुन कहिलेको कुरो भने जुन 75 साल 5 महिना 5 गतेको बिहान लगभग 7 देखि 8 बजीभित्रमा कोही नचिनेको व्यक्तिले मलाई घरसम्म लगेर पनि तपाईँको यो चेक तपाईँले सही गरेको हो कि होइन भन्दाखेरि मैले होइन भने। होइन भन्दाखेरि उहाँहरूले चाहिँ भिडियो गरेर मलाई सही गर्नु लगायो। त्यो चेक चाहिँ फेरि संयुक्त खाता थियो, जोइन्ट एकाउन्ट थियो।
तपाईँले चाहिँ किन त्यो साइन गर्नुभयो? खासमा तपाईँलाई धाक धम्की थियो?
दाग धम्की टर्चरै दियो त्यो बेला, मलाई टर्चर दियो, विभिन्न टर्चर दिएको थियो।
ए तपाईँलाई बन्धक बनाएर त जबरजस्ती चेकमा साइन गर्न लगायो र तपाईँको श्रीमतीको पनि त्यहाँ चेक के छ साइन भइसकेको थियो?
साइन गराए लगायो। त्यो सही चाहिँ साइन चाहिँ मेरै मात्रै थियो, तर मेरो सही त्यो लिने दिने व्यक्तिले कसले गर्यो कसले गरेन मलाई थाहा भएन।
कति लाखको चेक थियो त्यसमा?
त्यसमा 15 लाखको थियो।
15 लाखको।
हजुर, 15 लाखको।
ए भनेपछि श्रीमान श्रीमतीको संयुक्त अकाउन्टमा त
होइन, मेरो पार्टनर, मेरो क्याफेको, सानो क्याफेको चाहिँ जोइन्ट एकाउन्ट थियो मेरो। मेरो पार्टनर चाहिँ कृष्णबहादुर लामा थियो, उहाँ र मेरो संयुक्त खाता थियो। त्यसले गर्दा त्यो चेक चाहिँ मैले घरमा राखेको थियो।
भनेपछि के छ उहाँकै त्यो मिलेमतो त होइन नि?
त्यो चाहिँ किन उहाँ आफै पनि पीडितै हुनुभयो, मैले पनि अब भित्र म आफू पनि बसेँ 35 दिन 30 दिन जस्तो। भन्दा भगवान् पावा स्वयम्भू परिषदमा म 15-35 दिन जस्तो बसेँ।
के छ यो चेक बदरको मुद्दामा पर्नुभयो तपाईँ?
त्यसमा मलाई चेक बाउन्सको मुद्दा लगाइदियो। त्यो संयुक्त खातामा कसरी अब चेक बाउन्स भयो मलाई नै थाहा भएन, किनभने मेरो साथीले सही गरेको थिएन त्यसमा।
दाइ अनि यो त फिल्मी शैली जस्तो पो यो भयो त, यो त कल्पनै गर्न नसक्ने एउटा यो 21औँ शताब्दीमा पनि यसरी बन्धक बनाएर चाहिँ चेकमा साइन गरेर उल्टो चेक बाउन्सको मुद्दा लगाएर तपाईँ जेलमा बस्न पर्ने दाइ,
भयो, नसक्ने कुराहरू भयो। हजुर, मुद्दा लगाइदियो बस। यो खालको कानुन चाहिँ अब मैले पनि बुझ्न सकिनँ। हेर्नुहोस् न, मैले बुझ्नै सकिनँ, धेरै पीडा भइरहेछ।
सुन्दा पनि यो त आङ जिरिङ्ग भएर आउने यो घटना।
जिरिङ्ग। हजुर,
अनि त्यसपछि चाहिँ के भयो?
त्यसपछि त्यहाँबाट मलाई अब उहाँहरूले भन्नुभयो ठिक छ, हामीले गरेको कारबार हो, तपाईँले यो सही गरिदिए पुग्छ, तपाईँले यो दुईवटा सही चाहिँ गरेको होइन रहेछ भने यहाँ एउटा सही गरिदिनुहोस् भनेर मलाई गराइदियो। त्यो मुद्दा त्यसैमा दुईवटा, एउटा कृष्णबहादुर लामाको हुनुपर्नेमा अनि मेरो नाम सेतुलाल तामाङ हुनुपर्नेमा सेतुलाल सेतुलाल लेखेको सिग्नेचर छ।
फेरि
लास्टमा त्यो नचिनेको व्यक्तिहरूले मलाई जबरजस्ती गराएर चाहिँ सिग्नेचर गराएर उहाँहरूले भिडियो गरेको रहेछ।
तपाईँले सिग्नेचर गर्नुभयो?
त्यहाँ लास्टमा मलाई गराएर केही होइन, एउटा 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 प्रुफ, एउटा प्रमाणको लागि, एउटा हामीले गरेको भनेर हामीले केही गर्ने होइन, एउटा विश्वासको लागि हो भनेर चाहिँ उहाँहरूले मलाई त्यो बेलामा दबाब दिएर सिग्नेचर गराएर मुद्दा पनि चलाइयो। अहिले यो मुद्दा भनेको सर्वोच्चमा आइपुगेको छ।
ए सर्वोच्चमा भनेपछि तपाईँ अझ मुद्दा पनि हार्नुभयो।
हजुर, हारे पनि। अनि त्यसमा हारेर उच्च
के भन्यो उच्च अदालतले?
अदालतले मलाई जुन अब धलौटी खोल्यो, 15 लाखको धलौटी, 15 लाखको धलौटीमा चाहिँ मैले चाहिँ अब आफ्नो जग्गा धितो राखेर म बाहिर आएँ। बाहिर आएपछि अनि मैले यो के रहेछ भनेर बुझ्दै आउँदा आज यहाँसम्म आइपुगेको छु। हेलो च्यानलसम्म, हेलो मिडियासम्म आइपुगेको छु।
हाम्रो भाइ त अब सानै हुनुहुन्थ्यो होला होइन, भाइलाई धेरै कुरो थाहा छैन।
भाइ 10 वर्षदेखि 11-10 को थियो, 10 वर्ष चान्चुनको थियो भाइ।
तपाईँको एउटा छोरा उहाँ हुनुभयो, एउटा छोरी हुनुहुन्छ।
एउटा छोरी। हामीमा केही दुःख थिएन, हामीले अब दुःख गरेको अनुसार सबै प्राप्त गर्दै आएको थियो। तर यहाँ के लाग्यो, दुश्मन लाग्यो, के लाग्यो मलाई नै थाहा भएन।
तपाईँ जस्तो कि यो 75 सालभन्दा अगाडि जुन तपाईँको श्रीमती त 75 सालमा सम्पर्कविहीन हुनुभयो, त्योभन्दा अगाडि चाहिँ तपाईँले के कति सम्पत्ति जोड्नु भएको थियो, तपाईँले कहाँ कहाँ काम गर्नुभयो दाइ,
हजुर भयो। हजुर, ए म 2001मा चाहिँ मलेसिया बसेँ, 5 वर्ष बसेँ।
कति कमाउनु भयो?
त्यहाँबाट लगभग मैले कमाएँ त्यो टाइमको 8-10 लाख कमाएँ होला।
8-10 लाख।
हजुर, त्यो टाइमको 2001बाट 2007।
त्यो त्यहाँबाट कमाएको पैसाले चाहिँ के गर्नुभयो?
2007मा म ब्याक भएँ नेपाल। 2001मा मलेसिया गएँ, 2007मा म ब्याक भएँ। 2007मा आएर मैले सानो एउटा जग्गा, 4 आना जग्गा किनेँ, यो इचुङ्ग नारायणथान।
कुन ठाउँमा? चङ्गु नारायण।
हजुर, अनि 2007मा बसेर एक वर्ष घरमा बसेँ। 2008को अन्तिममा म दुबई गएँ फेरि। त्यही बेला चाहिँ 2008को चाहिँ मेरो छोरा भनेपछि 64-65 सालको छोरा, सानै थियो, 9 महिनाको छोरा छोडेर म दुबई गएँ। दुबईमा म 2 वर्ष बसेँ। फेरि दुबईबाट पैसा कमाएर श्रीमतीलाई पठाउनै पऱ्यो, बच्चा छ, पढाइरहेछ, पढाइलाई पनि पेल्नै पऱ्यो, पढाइ खर्च भनेको पनि गर्नै पऱ्यो, पैसा बिना त पढाइ नै हुँदैन अब यो देशमा, यो ठाउँमा भन्ने कुरो त हजुरलाई पनि थाहा छ। त्यसले गर्दा यही सङ्घर्ष पनि जीवन भयो भनौँ न। त्यसमा आएर पनि दुःख पाइयो क्या, धेरै दुःख त
तपाईँ दुबई गइसकेपछि पैसा कमाउनु भयो, फेरि जग्गाहरू जोड्नु भयो।
जोड्यो जग्गा त्यहाँ दुबई।
कति ठाउँमा थियो दाइ तपाईँको जग्गा?
मैले मलेसियाबाट आएर एक ठाउँ, अनि दुबई पुगेपछि फेरि अर्को 4 ठाउँमा थियो जग्गा जम्मा।
अनि अफगानिस्तान जानुभयो भने
अफगानिस्तानमा 4 वर्ष फेरि 2 ठाउँ किनेको अफगानिस्तानबाट, एक रोपनी मजुवा भन्ने ठाउँमा, भीमडुङ्गा भन्ने ठाउँमा, त्यसरी किनेको जोडेको सम्पत्ति हो। अहिलेसम्म अब सबिना तामाङ कहाँ छ, के छ, कसो छ, मलाई केही पनि थाहा भएन।
श्रीमती अहिलेसम्म नि सम्पर्कविहीन, 4 ठाउँमा उहाँको नाममा जग्गा छ।
बिन नाममा जग्गा छ, जग्गा 100% छ। मैले मालपोतमा गएर पनि हेरिसकेँ, विभिन्न व्यक्तिहरूको नाममा गएको पनि देखेको छ। एउटै जग्गा मात्रै श्रीमतीकै नाममा देखिरहेको छु।
ए भनेपछि 4 ठाउँमा श्रीमतीको नाममा जग्गा थियो, तर अहिले एक ठाउँमा मात्र छ, अरू जम्मै त्यो 3वटा ठाउँको जग्गा चाहिँ कहाँ गयो त दाइ?
त्यो 3 ठाउँको जग्गा चाहिँ अब बेचेको देखियो, अर्को व्यक्तिको नाममा देखियो,
ए श्रीमतीले पनि बेचिसकेको देखियो।
बेचिसकेको देखियो। कसरी बेच्यो, कसरी लियो, मालपोतबाट कसरी पास भयो भने मलाई नै थाहा भएन। अचम्म चाहिँ यो छ।
अनि श्रीमती जस्तो कि 75 सालमा सम्पर्कविहीन भइसकेपछि कहीँ कतैबाट तपाईँलाई फोन आएन?
फोन आएको छैन अहिलेसम्म, एकचोटि फोन आएको छैन। छोरा यी यत्रो भइसक्यो, अहिले 16 वर्ष भइसक्यो, 11 वर्षदेखिको सम्पर्कविहीन भएको छोरा यत्रो भएपछि एक कल फोन नगर्नु भनेको अब के हो थाहा भएन। कसैले मारेर फाल्यो या अपहरण गर्यो, बन्दी गर्यो, यो कुरो मलाई थाहा भएन अहिलेसम्म।
अनि भाइ त्यसपछि तपाईँ सानै हुनुहुन्थ्यो, मम्मी कस्तो हुनुहुन्छ भन्ने याद छ?
याद छ।
याद छ है। अनि खासमा के हो त यो, के भएको? बुवाले भने जस्तै हो
यो यस्तै हो।
भनेपछि त यो सुन्दाखेरि पनि अचम्म लाग्दो यो घटना है। अनि के छ, मम्मीको कतिको याद आउँछ तपाईँलाई?
मम्मीको आइरहेको हुन्छ कहिलेकाहीँ, अब कोही हिँड्दाखेरि त्यसरी देख्दाखेरि अलि याद आउँछ।
अनि मम्मीलाई तपाईँले खोज्ने, सम्पर्क गर्ने प्रयास गर्नु भएन?
हामीले गरेको परिवारमा सबैलाई सोधेको, प्रहरीमा नि एकचोटि निवेदन दिएको छौँ।
निवेदन दिएको छौँ।
2075 सालमै हो, 2 महिनापछि मम्मी हराएको।
75।
त्यसपछि नि केही नलागेपछि हामी कुर्यौँ, धेरै कुर्दा नि केही नभएपछि बाध्यता परेर हामी मिडियामा आएको हो।
ए अनि तपाईँको मामा घरतिर सबै परिवार हुनुहुन्छ होला, सम्पर्क के भन्नुभयो उहाँहरूसँग भन्दा चाहिँ नभएको है?
मामा घरमा उहाँहरूसँग नि सम्पर्क नभएको, सबैबाट सम्पर्कै नभएको त्यस्तो कुरा आयो।
अनि तपाईँले ससुरालीको सहायता लिनु भएन दाइ?
ससुराली बिचरा बुढो मान्छे हुनुहुन्छ, 80 वर्षको बुढो हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्न, एक्लै हुनुहुन्छ, दाजुभाइ छैन, एक्लै हो, सिङ्गल हो।
ए दाजुभाइ नै हुनुहुन्न?
सबिना तामाङ चाहिँ सिङ्गल हो। त्यही भएर सम्पर्कमा हुने मान्छे पनि नभएको कारणले मलाई पनि अचम्म लागिरहेछ, कहाँ छ, के छ, के गर्दैछ। अब छोराछोरी यत्रो ठुलो भइसक्यो, आमाको माया लाग्छ नै।
अनि तपाईँको जस्तो कि यो 3 ठाउँको जग्गा चाहिँ कसैको नाममा गइसकेपछि तपाईँले त्यो मुद्दा हाल्ने त्यो केही आधार पाउनु भएन?
त्यसमा मुद्दा म त्यहाँबाट भएको पाएको हो, मैले जुन प्रोसेसिङ चाहिँ गर्ने, अब कसरी गर्ने भन्ने कुरो चाहिँ म अझै पनि हिँडिरहेको छु भनौँ न, कोसिसमै छ भन्नु पर्यो।
प्रोसेसमै हुनुहुन्छ है।
हजुर,
जग्गा चाहिँ कसको नाममा गएको देखियो? अब तपाईँको नाममा जुन तपाईँको श्रीमतीको नाममा 4 ठाउँमा जग्गा थियो, त्यो जग्गा चाहिँ तपाईँको अन्तिममा चाहिँ तपाईँले आएर बुझ्दा चाहिँ कसको नाममा गएको रहेछ?
अब विभिन्न व्यक्तिहरूको नाममा गएको देखियो र अनि लास्टमा एकजना मिलन कुमार बरुवाल भन्ने व्यक्ति चाहिँ 98 लाखको चेक अनादर मुद्दा लगाएर फेरि उहाँ पनि आइपुग्नु भएको छ र त्यसले गर्दा जिल्ला अदालतमा चेक अनादर मुद्दा लगाएको देखियो।
कसरी चाहिँ यो चेक अनादर तपाईँको त्यो चेक चाहिँ फेरि कसरी दुरुपयोग भयो?
सबिना, त्यो चाहिँ सबिना तामाङकै नामको चेक रहेछ।
कति सालमा हो त्यो?
सबिना तामाङ 75 सालमा हराएको, 77 78मा आएर चेक अनादर मुद्दाको पत्र जिल्ला अदालतबाट मेरोमा आएको, मैले त्यहाँबाट थाहा पाएको
भनेपछि 78 सालसम्म चाहिँ तपाईँको श्रीमती जीवितै रहेछ है भन्ने चाहिँ एउटा चाहिँ बुझियो।
रहेछ भन्ने बुझ्यो, मैले त्यो बुझ्यो। त्यति चाहिँ अहिले सम्पर्कमा नआउँदाखेरि आज यो हलो
त्यो संयुक्त जुन चेक थियो नि तपाईँको त्यस
हजुर बाहेक त्यो चाहिँ उसको आफ्नै पर्सनल चेक हो यो।
त्यो बाहेकमै अनि तपाईँकोमा किन आयो त उहाँको पर्सनल चेकमा चाहिँ?
पहिला उहाँको पर्सनल चेकमा चाहिँ श्रीमान भएको नाताले गर्दाखेरि जिल्ला अदालतले पत्रमा पठाएको थियो न
ए श्रीमतीले नतिरेपछि श्रीमानले तिर्नुपर्छ भन्ने जुन कानुनी प्रावधान अनुसार।
भन्ने प्रावधान अनुसार उहाँले चाहिँ अब श्रीमान भएकोले गर्दा जानकारी गराएको हो या के हो मलाई थाहा भएन, पत्र जिल्ला अदालतबाट आएको थियो।
अनि तपाईँ चाहिँ जस्तो कि मिडियामा जुन श्रीमतीले लगेको सम्पत्ति खोज्न आउनु भएको कि तपाईँ श्रीमतीलाई चाहिँ सम्पर्कमा ल्याउन आउनु भएको?
मलाई सम्पत्ति भन्दा नि सबैभन्दा ठुलो कुरो मान्छे ठुलो कुरा हो, श्रीमती ठुलो कुरा हो। उहाँ के गर्दैछिन् र कस्तो हालतमा छ यो चाहिँ मैले बुझ्नु चाहेको पनि हो र बिस्तारै सम्पत्ति पनि बिस्तारै कसरी आफ्नोमा तिर्नुपर्ने ठाउँमा तिरौँला, लिनुपर्ने ठाउँमा लिउँला, हामीले पनि क्लियर भएर बाँच्नु हामी पनि चाहन्छौँ भन्ने मेरो कुराले चाहिँ सबिना तामाङलाई चाहिँ म खोजी गर्नु आएको हो। यो
तपाईँ त भनेपछि बिना गल्ती जुन बिना भनौँ न कारण चाहिँ तपाईँ आफू जेल पनि बस्नु पर्यो।
बिना कारण एकदमै बसेँ, जेल पनि बसेँ।
यो चेक अनुसार चाहिँ कति बस्नुभयो जेल?
यो चेकको बारेमा बस्नु सकेको छुइनँ, यसमा बसेको छैन। जुन 15 लाखको चेक चाहिँ त्यसबाट चाहिँ म 3 महिना जेल बसेको छु नखुमा।
3 महिना जेल बसेर आफूले लिँदै नलिएको पैसा।
हजुर, लिएको पैसा अनि यही मेरो आफ्नो सम्पत्ति र मेरो मान्छे बेपत्ता आज कहाँ छ, के छ, जिउँदो छ, मरेको छ, केही पत्ता लगाउन नसकेर, सम्पर्क गर्नु नसकेर चाहिँ म आज यहाँ मिडिया सामु आइपुगेको छु।
भाइ के छ अब मम्मी कतै भेटाउनु भयो भने खोजिदिनु होला भन्नुहोस् न त दर्शकहरूलाई।
मम्मी जे जस्तो अवस्थामा हुनुहुन्छ आउनु होला, यसरी नबस्दिनु, जिउँदै हुनुहुन्छ मरे हुनुहुन्छ जे हुन्छ आउनु एकचोटि होइन, थाहा होस् हामीलाई पनि। अब यो कारोबार के भएको छ यथार्थ त हामीलाई राम्ररी थाहा छैन के हो भनेर। उहाँ आएपछि सबै कुरा हुन्छ, मुद्दा कारोबार सबै कहाँबाट लिने सबै थाहा हुन्छ, त्यही भएर आइदिनु होला। त्यही हो।
तपाईँको बाबाले पनि धेरै दुःख पाउनु भएछ नि मम्मीको कारण भनौँ अथवा कसै कुनै बिचका भनौँ न बिचौलियाको कारण भनौँ, उहाँलाई जो तपाईँको बुवालाई फसाउन लागि परेका व्यक्तिहरूले त धेरै दुःख दिएछन् नि।
धेरै दुःख दिएको छ सबैले।
के भन्नुहुन्छ सर अन्तिममा छौँ?
अब सबिना, तिमी जहाँ छौ चाँडो सम्पर्कमा आऊ। समस्या के कसरी भयो त्यो मलाई पनि थाहा भएन, समस्या तिमीले गर्यौ अरूले कसैले गर्यौ त्यो पनि मलाई थाहा भएन। आऊ सम्पर्कमा। ऋण भनेको लाग्छ, तर ऋण लागोस् दिन नलागोस् होइन त, त्यो हिसाबले पनि तिमी फर्केर आऊ, सम्पर्कमा आऊ। सबैजना चिन्ता छ, हाम्रो परिवार सबैजना चिन्तित हुनुहुन्छ, बुहारी कहाँ छ, सम्पर्कमा आयो आएन भनेर आमाले पनि खोजिरहेछ, दाजुभाइले पनि सोधिरहेछ।
यो 50 वर्षको उमेरमा होइन श्रीमतीलाई अब खोजेर हिँड्न पर्ने, जुन आफ्नो घर परिवारले चाहिँ खोज्न पर्यो भन्नुपर्ने त्यो कुरा सुन्दै गर्दा धेरै दुःख लाग्छ।
दुःख लाग्छ, एकदम दुःख लाग्छ। आफूले जीवनमा जति पनि सङ्घर्ष गरेको कमाएको सम्पत्तिहरू पनि आज गुम्नु गइरहेछ, गुमिरहेछ। एउटा उसैको सानो मिस्टेकले होला, मिस्टेक मान्छेबाट हुन्छ, गल्ती मान्छेबाट हुन्छ, त्यसलाई सुधार्ने मौका पनि पाउँछ। चाँडो फर्केर आऊ, सम्पर्कमा आऊ, जहाँ भए पनि हामी सुरक्षितसँग सम्पर्कमा ल्याएर के कसरी कारोबार मिलाउने त्यो कुरालाई पनि मिलाउने हामी कोसिस गर्छौँ भन्नु म चाहन्छु।